केही दिन यता विभिन्न सञ्चार माध्यममा र विभिन्न समुदाय, संस्था र व्यक्तिहरूका विषय बनिरहेको एउटा विषयमा मैले गम्भीरतापूर्वक ध्यान आकर्षण भएको विषय जानकारी गराउनका लागि उपस्थित भएकी छु। अपराध संहितासँग जोडिएर कानुन निर्माण भइरहेको र त्यहाँ बहुविवाहलाई स्वीकृति प्रदान गर्ने भन्ने आशयको सन्देश बाहिर प्रवाह भएको छ। जुन कुरा के हो भन्ने कुरा आज सामाजिक रूपमा हरेक व्यक्तिको चासो, चिन्ता र सरोकारको विषय बनेको छ। यसमा के भइरहेको छ भन्ने कुरा आज यो सदनमा हामी सबै नेपाली जनताले सुन्ने गरी माग गरेनौँ भने अन्याय हुन्छ भन्ने कुराको अनुभूतिसहित म यो विषय ध्यान आकर्षण गराउन चाहन्छु र कानुन मन्त्रालय र कानुन मन्त्रीज्यूको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। र यो सँगसँगै के स्मरण गराउन चाहन्छु भने आज बहुविवाह नेपाली समाजमा सामाजिक मान्यता अनुरूप हेर्ने हो भने असामाजिक विषय हो भने कानुनी मान्यता अनुरूप हेर्ने हो भने गैर कानुनी विषय हो। यस्ता विषयमा जुन कुरा कानुनी रूपले असाध्यै संवेदनशील र मानवीय रूपमा असाध्यै गम्भीर्यता बोकेका विषयहरूमा कानुनका संशोधन हुँदा, निर्माण हुँदा र कानुन निर्माणका प्रक्रियामा अगाडि बढ्दाखेरि संवेदनशील हुन र सामाजिक रूपमा उठेका यस्ता विषयमा ध्यानाकर्षण गराउँदै अहिले उठिरहेको बहुविवाहको विषय के हो, यति गम्भीर विषयमा यसरी विषयहरू कसरी बाहिर आए, कानुन मन्त्रीज्यूलाई यो सदनमा जवाफ दिनका लागि अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य रूपा शोशी चौधरी 2 मिनटभित्र राख्नुहोला।
सम्माननीय सभामुख महोदय, यतिखेर बहुविवाहसँग सम्बन्धित न्युज चाहिँ भाइरल भइराखेको अवस्थामा मैले त्यो विषयसँग सम्बन्धित यो सभामा चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। मैले त्यो जुन खबर आइराखेको छ साँचो नहोस् भन्ने कामना गर्न चाहन्छु र त्यो कहिले पनि सत्य साबित नहोस्। र मलाई त्यो समाचार बाहिर आइरहँदा मलाई यस्तो अनुभूति किन भइरहेको छ सभामुख महोदय कि सरकारको कार्य हिंसाको थुप्रोमाथि सुकुल ओछ्याएर शान्तिको परेवा उड्याउने जस्तै भएको अनुभूति भइराखेको छ। संयुक्त राष्ट्रसङ्घको महिलामाथिको सबै प्रकारको भेदभाव अन्त्य सम्बन्धी महासन्धि सिडमा नेपालले हस्ताक्षर गरेको छ र यो खबरले त्यो हस्ताक्षर पनि लजाइरहेको होला भन्ने पनि लागिराखेको छ। त्यसै गरी मुलुकी अपराध संहिता 175 को उपधारा 5 को पनि धज्जी उडाएको अनुभूति त्यो समाचारहरूले गराइराखेको छ। र हाम्रो नेपालको संविधान 2072 को धारा 38 को पनि उपहास भएको अनुभूति भइरहेको छ। महिलाहरूले धेरै अधिकार प्राप्त गर्न अझै पनि बाँकी छन्, तर प्राप्त भएको अधिकारमाथि फेरि पनि त्यो खोस्ने कुचेष्टा चाहिँ भइरहेको आभास ती समाचारहरूले गराएका छन्। त्यसैले म सभामुख महोदय मार्फत यो आइराखेको विषयको यथार्थता के हो र यो सम्बन्धमा सरकार र मन्त्रालयको गम्भीर ध्यान आकर्षण होस् भन्दै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
केही दिनदेखि नेपालको छापामा यो बहुविवाह सम्बन्धी कुराहरू एकदम व्यापक रूपमा आइरहेछ। सामाजिक सञ्जाल पनि छपक्कै छापेको छ यसले। हुन त मैले मान्य मन्त्रीज्यूसँग अघि बसेर कुरा पनि गरेँ, यो किन यस्तो खालको ऐन आइरहेछ मान्य मन्त्रीज्यू भनेर, यो हुँदै होइन भनेर उहाँले भन्नुभएको छ। तर उहाँको सचिवले कसैको मन पहिलो पत्नीसँग मिलेको रहेनछ भने उसले अर्की महिलासँग सम्बन्ध राख्छ र बच्चा पनि जन्मिन्छ भने त्यो सम्बन्धलाई विवाहमा परिणत नगर्दा दोस्रो महिलाको जीवन बर्बाद भयो, धेरै महिला सडकमै आइपुगे, पराशर ढुङ्गानाज्यूले यो बोल्नुभएको रहेछ। त्यसैले यस्तो खालको कर्मचारीहरूबाट जुन ऐन बन्न नै सुरु गरेको छैन, हाम्रो संसदमा आएकै छैन, त्यो ऐनलाई चाहिँ बाहिर यसरी भनिदिँदाखेरि त्यसको चाहिँ व्यापक नकारात्मक असर समाजमा परेको छ।
मान्य सदस्य नारायणी शर्मा।
सम्माननीय सभामुखज्यू, हिजो आज सामाजिक सञ्जाल, मिडिया र जनजनमा सरकारले बहुविवाह गर्ने छुट दिने कानुन ल्याउँदैछ भन्ने कुराको व्यापकता पाएको छ। सभामुख मार्फत म सोध्न चाहन्छु कि कानुन मन्त्रालयमा त्यही आशयको विधेयक ड्राफ्ट गर्दै हो? यसको जवाब चाहियो सरकार।
सभामुखज्यू, आजको 21औं शताब्दीको यो युगमा पनि यस्तो विषयमा बोल्नुपर्दा म लज्जित भएकी छु। विडम्बना, यस्तो निकृष्ट कुरामा बहस गर्न परेको छ। नेपालको संविधान, अन्तर्राष्ट्रिय फोरमहरूमा हामीले गरेको हस्ताक्षर, महिला विरुद्धका सबै भेदभाव उन्मूलनको सङ्घीय र सन्धि र महासन्धि, नेपालको महिला मुक्ति आन्दोलन, यी सबैको विरुद्ध यस्तो विधेयक ड्राफ्ट गर्ने हिक्मत कसरी आयो सरकार? हामी कता जाँदैछौँ? विषय निकै गम्भीर छ। त्यसकारण म सम्मानित सभामुख मार्फत भन्न चाहन्छु, यदि कानुन मन्त्रालयमा यो विषयको ड्राफ्ट बन्दैछ भने तत्काल नष्ट गरियोस्। नेपालको संविधान हजारौंको त्याग, तपस्या र बलिदान विरुद्ध जो कोही आए पनि नष्ट हुनेछ। त्यसकारण यस प्रकारको अति पश्चगामी हरकत बन्द गरौँ। नियमावलीमा व्यवस्था भएको महिला सम्बन्धी समितिको तत्काल गठन गरियोस्। धन्यवाद।
हालै सरकारले बहुविवाह गर्न पाउने कानुनको मस्यौदा तयार गरेको कुरा आइरहेको छ। यसमा सरकार तर्क गर्छ, विवाहित पुरुषसँगको सम्बन्ध केही महिला आमा भएका छन् र ती बालबालिका अन्यायमा परे। योभन्दा कथित असभ्य र अन्यायपूर्ण तर्क अर्को हुन सक्दैन। सरकारले यो कानुनको मस्यौदा तयार गरी मानव सभ्यतालाई लज्जित मात्र बनाएको छैन, हामीलाई अपमान र अन्याय गरेको छ। सरकार यो कामबाट पछाडि हटेन र मस्यौदालाई यस संसदसम्म ल्याउने दुस्साहस गर्यो भने हाम्रो भद्रता र सभ्यताको सीमा नाग्नेछ। सरकारले त्यसबाट चुकाउनु पर्ने मूल्य अस्वाभाविक हुनेछ। विवाह सम्बन्धित वर्तमान कानुन व्यवस्था पुरुषको निगाहबाट प्राप्त भएको होइन, कैयन महिलाहरूको त्याग र बलिदानबाट प्राप्त भएको हो। सरकारलाई ती अन्याय परेका महिलाहरूको संरक्षणकत्व र अभिभावकत्व लिनुपर्छ। यसको विकल्पमा प्रतिगामी कानुन हुन सक्दैन। त्यस्तो प्रकारको अन्यायपूर्ण मस्यौदा रोक्न सम्माननीय सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, सुशासनका सम्बन्धमा गम्भीर प्रश्नहरू हाम्रो सामु खडा भएका छन्। सामान्य बोलचालीको भाषामा समाजमा काण्ड बहुचर्चित छ। पछिल्लो समयमा विधेयकहरूमा नै प्रश्न खडा भएको छ। भूमि आयोग सम्बन्धमा मन्त्रीज्यूहरूको अडियोको कुरा आएको छ। स्पेनसँग सम्बन्धित भनेर प्रश्नहरू सोधिरहेका छन्, तर हामी केही नभएको जस्तो शान्त छौँ। यसमा के कस्तो भएको सरकारद्वारा संसदमा जवाब प्राप्त होस् भनी सम्माननीय सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु।